गुड मर्निङ साथीहरू। ल सधैँ नै आज पनि म तपाईँहरूमाझ नयाँ भिडियोको साथ उपस्थित भएको छु। कहाँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? सबैजना सन्चै आरामै मस्त व्यस्त हुनुहुन्छ होला भन्ने पूर्ण विश्वासका साथ सबैजनाको सुस्वास्थ्यको कामना गर्दै आज पनि म तपाईँहरूमाझ नयाँ भिडियोहरू लिएर उपस्थित हुँदैछु। कहाँ कहाँ के कस्तो ठाउँ छ, हरेक ठाउँको क्लिपहरू तपाईँहरूलाई देखाउने नै छु। कहाँबाट हेर्दै हुनुहुन्छ, टाढैबाट भए पनि हेरेर मनोरञ्जन गर्नुहोला। यहाँको वस्तुस्थिति, यहाँको ठाउँहरू के कस्तो लाग्छ, मनपर्छ, कतिको मन परेको छ तपाईँहरूलाई कमेन्टमा भन्नुहोला। अब म तपाईँहरूमाझ भिडियोहरू देखाउन गइरहेको छु, हेरेर मनोरञ्जन गर्नुहोला है त। सबैजनाले लाइक सेयर कमेन्ट भने गर्न नभुल्नुहोला भन्दै आजको भिडियो पनि ल अब सुरु हुन्छ, हेरेर मनोरञ्जन गर्नुहोला। साथी, म अहिले यस्तो ठाउँमा आइपुगेँ, म तपाईँहरूलाई समुद्रको नजिकबाट झुल्के घामको सिन पनि देखाउनेछु। म हिँड्दैछु बाटोमा, यस्तो छ। ल हेर्नुहोस्, ब्याक साइडमा ऊ त्यता घाम झुल्केको देखिहाल्नु भयो। कोहलपुर छ, यहाँ स्कुल छ, यस्तै पार्क खेल्ने ठाउँ छ र निकै राम्रो यहाँ खेल्ने ग्राउन्डहरू बनाइदिएको छ हरेक ठाउँमा। त बादलले पो छेक्ला जस्तो छ त झुल्के घाम पनि। ल यहाँ उतातिर यस्तो छ, हेर्दै जानुहोस्। यहाँ फुटबल ग्राउन्ड हो खेल्नलाई। तल यतै बच्चाहरूको पाइपको ती भन्छ रहेछ। यता खेल्नलाई ठाउँहरू बनाइदिएको छ। यता तल जानु पऱ्यो। त्यस्तो ब्याक साइडमा हेरिहाल्नु भयो, यो पाइपको त्यो सानो बच्चाहरू खेल्ने आएका छन्, खेल्ने ठाउँहरू स्कुलको। यता यस्तो अहिले पार्क छ, यही पार्कमा मान्छेहरू समरमा आएर बस्ने हेर्ने गर्छन्। यस्तो रहेछ, हेर्दै जानु साथीहरूको झुल्के घाम देखाउँछ भनेको त बादलमा पो पऱ्यो त। ल साथीहरूले हेरिहाल्नु भयो, झुल्के घाम मजाले त्यहाँबाट घाम झुल्केर यस्तो क्लियर मौसम देखिएछ तल, तर माथि बादल छ, त्यही पनि तल अलिअलि देखेको छ समुद्रको आडबाट यस्तो राम्रो देखिनेछ। यस्तै हो है। अब म यसै हुँदै यतातिर जाँदै उतातिर सकभर जानेर तपाईँहरूलाई देखाउने कोसिस गर्ने नै छु। हेर्दै जानुहोस्, यहाँको नजारा यही यस्तो छ। ल समुद्र त समुद्र, जङ्गल त जङ्गल र समुद्रहरू नै हो। उतातिर हुने के कस्तो छ, कस्तो लाग्दैछ हेरेर कमेन्ट गर्नुहोला। अलि अझ बादल नभएको भएदेखि क्लियर आउने थियो त्यो झुल्के घाम पनि। अहिले बादलमा परेको भएर पहेँलो मजाले देखिएको छ, क्लियर भएन, माथि बादलमा परिहाल्यो। बादल नभइदिएको भए आज अघि राम्रो देखिएको थियो सिन, अहिले बादलले छोपिदियो। कहाँबाट हेर्दै हुनुहुन्छ, ल हेरेर मनोरञ्जन गर्नुहोला। यी यस्तो ठाउँमा आइपुगेको छु म। यस्तो छ तलको आडमा, उताबाट झुल्के घामको उता देखेँ, तर त्यति क्लियर आएन। म अहिले यो ठाउँमा आइपुगेको छु। अब म सकभर भएसम्म त्यो पारीतिर जाने कोसिस गर्दैछु, कहाँसम्म पुग्छु त्यहीबाट तपाईँहरूलाई त्यताको पनि हल्का सिनहरू देखाउने छु। यता यो घाम झुल्किएको थियो, अब के गर्ने, बादलले गर्दा बादलले छेकिदियो।
यहाँको नजारा त यस्तै हो। यी ब्याक साइडबाट हेर्नुहुन्छ भने यस्तो छ। यी सम्पूर्ण ऊ त्यहाँ घामको उलाई हेर्नुहोस्, बादलले गर्दा केही पनि देखिएन, नत्र भने क्लियर आउँथ्यो त्यहाँ। अघि सर घाम घरको छतमा घाम परेको थियो, अब अहिले पुरै भयो। यस्तो छ यी, हेरेर के कस्तो लाग्दैछ। यो ब्याक साइड भइहाल्यो। अब यता म यतातिर जाँदैछु, यही बाटो, यो बाटो हुँदै म पारीसम्म पुग्ने कोसिस गर्नेछु। हेरेर मनोरञ्जन गर्नुहोस्, हेर्दै जानुहोला के कस्तो बनेको छ है त। तपाईँहरूको लागि हेर्नु नि। अब म त्यो बाटो जानेछु। यस्तो राम्रो देखिएको छ यो, सर राम्रो सिन आएको थियो के गर्ने। ल यता तल देखिहाल्नु भयो, यो समरमा बिच एरिया हो, मान्छेहरू आएर पौडी खेल्ने गर्ने, रमाइलो गर्ने, टाइम पास गर्ने ठाउँ हो। अहिले त अब चिसो भइहाल्यो, अब पौडी खेल्न त अहिले त अब आउँदैन। समरमा मान्छे प्याक हुन्छ, पौडी खेल्ने रमाइलो गर्ने हुन्छ। उता ढुङ्गा, उता ढुङ्गा माथिबाट जाने बस्ने पौडी खेल्ने हुन्छ। यता यो ताल भइहाल्यो सबै। यो हेर्नुहोस्, यो सब बिच एरिया हो। यहाँ समरमा यो बिच एरिया यो प्याक हुन्छ। घाम ताप्दै पौडी खेल्दै छुट्टीको दिनमा आउने, रमाइलो गर्ने, बस्ने गर्छन्। यस्तो छ। अहिले यहाँ कुकुर खेलाइरहेको छ एकजना साथीले। यो बाटो हुँदै अब म नेपालतिरसम्म जानेछु। यतातिर हेर्नुहुन्छ भने यो बस्ती हो पुरा। यो बस्तीमा रेसिडेन्स एरिया भएको हुनाले यता बस्ती छ। यता यो समुद्रसँग जोइन भएको भइहाल्यो। यता पार्क बनाइदिएको छ हरेक ठाउँमा, मान्छेहरूलाई मनोरञ्जन भरपुर गर्नु भनेर हरेक ठाउँमा त्यस्तै मनोरञ्जन स्थलहरू मान्छेहरूलाई कसरी सन्तुष्ट हुन्छन्, कसरी खुसी हुन्छन् भनेर त्यो तालले बनाइदिएको हुन्छ। हरेक चिजमा सेफ्टी गरिदिएको हुन्छ। त्यो हुनाले हेर्दै जानुहोस् के कस्तो बन्दैछ। साथी, म अहिले यो ठाउँमा आइपुगेँ। अब यस्तो छ मान्छेहरूलाई एक्सर्साइज गर्नलाई सरलाई हेर्नुहोस्, यसरी एक्सर्साइजहरू गर्नु, पिङ खेल्ने बच्चाहरूलाई त्यहाँ आफूहरू यता एक्सर्साइज गर्नलाई यस्तो हरेक ठाउँमा योहरू बनाइदिएको हुन्छ। मान्छेहरू आउँछन्, एक्सर्साइज गर्छन् हरेक ठाउँमा। अब यतापट्टि एउटा यो नहर जस्तो बनाइदिएको छ, तालै त्यहीँमा जोइन भएको छ। सानसानो बोटहरू आउने गर्ने गर्छन् माथिबाट, खोला जस्तो हो यो। बच्चाहरूलाई ल हेर्नु, पारिपट्टि बच्चाहरूलाई लिएर स्कुलको बच्चाहरू यसरी घुमाउने, क्याम्पेन गराउने, देखाउने ठाउँहरू टिचरले हरेक ठाउँको पढाउनको लागि यहाँको के कस्तो छ के छ भनेर हरेक उयोहरू बच्चाहरूलाई स्कुलिङ गरिरहेको हुन्छ। त्यो आधारले पनि बच्चाहरूले हरेक ठाउँमा एक्लै हिँड्न सकुन्, घुम्न सकुन् भन्ने यिनीहरूको त्यस्तो पढाइ नै त्यस्तो खालको हुन्छ र स्कुलमा मात्र किताब मात्र पढाउने होइन कि बाहिर पनि, बाहिरी उसलाई पनि यिनीहरूले बढी फोकस गरिरहेको हुन्छ। र म यस्तो ठाउँबाट हिँड्दैछु। यो माथिबाट आएको खोला जस्तो एउटालाई यो ल्याएर जोइन गरिदिएको छ। यस्तो सफा देखिन्छ, यस्तो राम्रो। म तपाईँलाई यहाँ माथि हल्का देखाउने छु। ल हेर्नुहोस्, यस्तो मजाले यति सफा बनाइदिएको हुन्छ कि पानी पनि क्लियर देखिन्छ। यस्तो उताबाट आउने, यता अब जङ्गल छ। यसै यसै यही नै हो यहाँ। ए ल हेर्दै जानुहोस्। साथी, म अहिले यो ठाउँमा आइपुगेँ। पुरै जङ्गल छ, जङ्गलै जङ्गलको बिचमा यस्तो राम्रो ठाउँ।
जङ्गल पनि कति सफा छ ल हेर्नुहोस्। यस्तो यसलाई क्लियर बनाइदियो भने चाहिँ मान्छेहरू हिँड्ने हेर्ने आफ्नो तालले घुम्ने गर्ने सब यसरी नै हुनेछन्। यता पनि जानेछु, कति क्लियर छ यो ढुङ्गा छ चाहिँ। यहाँ ढुङ्गाबाट यहाँ भित्रभित्र बच्चाहरूलाई लिएर आएर स्कुलबाट यो ठाउँ यस्तो हो, यो ठाउँ यस्तो हो, यहाँ यो खालको वनस्पतिहरू पाइन्छ, यहाँको संरचना यस्तो छ भनेर योहरू पनि जङ्गलहरूमा पनि ल्याएर पढाउने हेर्ने गरेको हुनेछ। ल हेर्नुहोस् यसरी टाँसिदिएको छ यी के के जनावरहरू पाउँछ भनेर। ल हेर्नुहोस् यस्तो गरेर यो खालको उहरू देखाइदिएको छ हरेक ठाउँमा, हरेक रुखमा। यहाँ पनि छ, के छ यो, ल हेर्नुहोस् के नाम लेखेर गरिदिएको छ यी। यसरी हरेक उहरू जङ्गलहरूको उसमा यी यसरी राखिदियो हुन्छ। मान्छेहरू आउने, बच्चाहरूलाई पढाउने र पनि यही आधारले पढाउँछ। यहाँ माथिबाट कस्तो देखिने रहेछ। उता पारी त बस्ती नै हो, यो त यो ढुङ्गै ढुङ्गा हुँदै म अब यो माथि चढेँ। ल हेर्नु, हरेक रुखहरूमा यसरी राखिदिएको हुनेछ है। यो खालको जनावर पाउँदो रहेछ। यहाँ संरक्षणहरू गरे हुन्छ हरेक ठाउँमा बच्चाहरूलाई यही आधारले पढाउने हेर्ने। यहाँ यस्तो छ, यस्तो छ भनेर यो पनि एउटा शिक्षा हो, यसरी पढाउँछ यहाँ। ल हेर्नु, यहाँ यस्तो यो पनि यो जनावर पनि पाउँछ। कसैले केही नगर जनावरहरूलाई भन्छ यिनीहरूले। यसरी नै देखाउँदै हरेक ठाउँको हरेक चिजहरूलाई वनस्पतिदेखिबाट जनावरसम्म केहीलाई पनि असर नगर्ने गरेर यस्तो शिक्षा हुन्छ यहाँ बच्चाहरूलाई। त्यो भएर यिनीहरूले जङ्गलमा ल्याउने, क्याम्पिङ गराउने, बच्चाहरूलाई घुमाउने, स्कुलबाट एउटा पिरियडै जस्तो बनाएर बच्चाहरू घुमाउने हेर्ने गरेको हुन्छ। हेर्नुहोस् यहाँ यो खालको जनावर रहेछ। फेरि यो खालको जनावर पनि पाउँछ भनेर हरेक रुखहरूमा त्यसरी देखाउँदै हरेक रुखहरूको उसमा राखिदियो हुन्छ। त्यो भएर जनावरहरूलाई बढी मान्यता दियो हुन्छ। कसैले केही जनावरहरूलाई केही गर्नु पाउँदैन, गऱ्यो भने कारबाही भइहाल्छ है त। यस्तो छ यही जङ्गल जङ्गल हुँदै अब निस्किने छु, कता हुन्छ फेरि तपाईँहरूलाई नयाँ ठाउँमा के कस्तो रहेछ देखाउँदै निस्किनेछु है त। ल साथीहरू, आजको पनि तपाईँहरूलाई हरेक ठाउँको भिडियोहरू, हरेक ठाउँमा के कस्तो रहेछ, यहाँको ऊ के हो भन्ने हल्का जानकारी गराउन कोसिस गर्दै थिएँ र जे जति जानेको छु मैले त्यति तपाईँहरूलाई भनिसकेँ। म अहिले यस्तो ठाउँमा छु र अब जता गयो भने फेरि अर्को दिन यहाँ भित्रभित्र पनि जानेछु र यहाँभित्र पनि के रहेछ तपाईँहरूलाई भित्रभित्र पनि ठाउँहरू समेत यहाँको हल्का वस्तुस्थितिको बारेमा तपाईँहरूमा पस्किने नै छु। र फेरि अब यी ब्याक साइडमा देखिहाल्नु भयो, जङ्गल त जङ्गलै हो, जङ्गलै जङ्गलमा यस्तो राम्रो काठहरू गरेर हुन्छ। यस्तो छ यी। यी जता हेरे ढुङ्गा त ढुङ्गै हो, यही अनुसारले यस्तै यस्तै नै हुन्छन् हरेक भिडियोहरू। हेरेर मनोरञ्जन गर्नुहोला। के रहेछ कसो रहेछ तपाईँहरूले टाढाबाट भए पनि हेरेर मनोरञ्जन गर्नुहुनेछ पूर्ण विश्वासका साथ तपाईँहरूमा आज भिडियो पस्किरहेको छु मैले, हेर्नुहोला। ल यही हुँदै अब के कस्तो लाग्यो कमेन्ट प्लिज। यहाँ तल ताल त देखिहाल्नु भयो। म अब यो ठाउँमा आइपुगेँ।
यस्तो छ। अब यो जङ्गलहरू सबै जङ्गल हो। यो जङ्गलहरू, काठहरू, जनावरहरू हुन्छन्। यहाँ भित्रभित्र गयो भने मृगहरू पनि भेटिने सम्भावना हुन्छ, हिँडिरहेको हुन्छ। र साथीहरू, ल अब आज पनि तपाईँहरूमाझ बिदा माग्ने बेला भइसकेको छ। कहाँबाट हेर्नुभएको छ? सबैजना स्वस्थ मस्त व्यस्त रहनुहोला। सबैजनाले भिडियो हेरेर इन्जोय गर्नुहोला। सबैजनालाई शुभ दिन। फेरि भोलि नयाँ भिडियोको साथ उपस्थित हुने बाचा गर्दै र तपाईँहरूको लाइक, कमेन्ट, सेयरको प्रतीक्षा गर्दै फेरि भोलि नयाँ भिडियोको साथ भेट हुने बाचा गर्नेछु। र अब यति भन्दै अब आजलाई पनि यो भिडियो यहीँ अन्त्य गरी भोलिको प्रतीक्षामा बस्नु हुने नै छ भन्ने पूर्ण विश्वासका साथ सबैजनालाई शुभ दिन। अब आजलाई यो भिडियो यही अन्त्य गर्न चाहन्छु। सबैजनाले हेरेर मनोरञ्जन गरेर रमाइलो गर्नुहोला भन्दै आजलाई यो भिडियो यही, फेरि भोलि भेट्ने बाचाका साथ आजलाई टाटा, बाई बाई, नमस्कार। सबैजनाको शुभ दिन, स्वस्थ मस्त व्यस्त रहनुहोला है त। ल साथीहरू।